मलाई किन चाहियो त्यो तारा, मेरो चन्द्रमा छौ त तिमी, सायद जादु छ तिम्रो आँखामा, बिर्सी जान्छु सबै कुरा तिम्रो अघि आएसी। ती आँखा रसाउँदा मेरै छेउमा बसन, हात थामी तिम्रा मनका कुरा जति भन न। माया गीत चाहिँ मैले आफ्नो स्कुलिङ डेजमा लेखेको थिएँ, जब म लाइक 9 क्लासमा थिएँ। अनि त्यतिखेर चाहिँ I used to like a girl, अनि त्यतिखेर चाहिँ लाइक लेखेको थिएँ। अनि वान साइडेड लभ थियो, अनि यतिकै त्यो गीत लेखेको थिएँ। म चाहिँ जे जे फिल गरिरहेको थिएँ अनि जे चाहिँ मलाई मन थियो, लाइक डिजायर्स मेरो, लाइक तिनीहरूलाई चाहिँ मैले मेरो गीतमा लाइक ल्याएँ। अनि लेखेर चाहिँ त्यसलाई हल्का लय दिएर लाइक होस्टेलमा चाहिँ बनाएको थिएँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
महिनाको एकचोटि बिदा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ होस्टेलमा लेखेको गीतहरू चाहिँ म यता युट्युबमा आएर यत्तिकै अपलोड गरिदिन्थेँ एडिट गरेर। मायाको चाहिँ मैले फोनमै गरेको हो। लाइक एउटा एप छ ब्यान्ड ल्याब भन्ने, अनि त्यो एप चाहिँ युज गर्छु मैले। अनि लाइक यत्तिकै लाइक रिटेक लिन सजिलो हुन्छ नि त त्यसमा, अन्डो गरेपछि लाइक त्यस्तो भइहाल्छ, अनि सजिलो हुन्छ भनेर त्यो एपले चाहिँ हेल्प गर्यो। अनि त्यो एपमा चाहिँ रेकर्ड गर्थेँ, अनि रेकर्ड गरेर हालिदिन्थेँ, किनकि त्यसमा लिरिक्स नै लेख्न मिल्थ्यो अनि हेरेरै गाउन मिल्थ्यो। सो हामीले चाहिँ अहिले मायाको भिडियो ड्रप गरेका छौँ, जुन चाहिँ लाइक पहिला नै बनिसकेको थियो, तर लाइक अडियोको प्रब्लमले चाहिँ हामीले अपलोड गरेका थिएनौँ। लाइक अनाउन्स चाहिँ हामीले लाइक 1-2 मन्थ्स अगाडि नै गरिसकेको थियो। अनि त्यसपछि लाइक अडियोहरू नमिलेर चाहिँ लाइक भिडियो होल्डमा भइरहेको थियो। अनि त्यतिखेर चाहिँ लाइक टिकटकमा मेरो गीतको लाइक लाइन मलाई किन चाहियो त्यो तारावाला चाहिँ गएछ। तिम्रो लागि टिपेका ती फुल जति मेरो मलामीमा सजाइदिनु ल, म चिच्याउँदा मन मनै एकान्तमा मलाई अँगाली तिमी बचाइदिनु ल, म भागिरहेको छु यादबाट तिम्रो, तिमी आउँछौ कि भनी फर्किहाल्छु, सताइरहन्छन् मलाई दृश्य तिम्रा, यही धरतीभित्र समाई जान्छु। म जन्मेको चाहिँ अछाम सुदूरपश्चिममा हो, अनि मेरो स्कुलिङ चाहिँ यतै भएको हो। अनि सानोमा चाहिँ मेरो नेचर चाहिँ यस्तै थियो, लाइक एक्स्ट्रोभर्टेड, लाइक जोसँग नि चलिराख्ने अनि इरिटेट गरिराख्ने, अनि साथीहरू नि इरिटेट हुन्थे, तर लाइक बस्थेँ नि, लाइक सँगै नै बस्थेँ। अनि घरमा चाहिँ हल्का म इन्ट्रोभर्टेड नै थिएँ, तर लाइक अब नबोल्ने भएर नै होला। अनि तर अहिले चाहिँ ठिकै छ, किनकि अहिले चाहिँ म बोल्छु, लाइक अहिले होइन, लाइक पहिल्यैदेखि लाइक बिस्तारै बिल्ड गर्दै गएँ। अनि त्यसपछि अनि साथीहरूसँग चाहिँ मेरो नेचर चाहिँ हल्का एक्स्ट्रोभर्टेड नै थियो, अनि लाइक जिस्काइरहने, जतिखेर पनि चलिराख्ने, इरिटेट गरिराख्ने, अनि साथीहरू नि इरिटेट भइराख्थे। अनि म चाहिँ लाइक होस्टेलमा बस्थेँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ लाइक सुन्नलाई गीत, लाइक मलाई आफैलाई सुन्नलाई गीत, गिटार थियो मसँग, अनि गिटार नै लाइक त्यही युट्युबहरूबाट हेरेर सिकेको थिएँ।
राइटिङ चाहिँ म मेरो भावनाहरू लेख्थेँ, आफूले चाहेको चिजहरू, लाइक डिजायर गरेको चिजहरू लेख्थेँ। अनि त्यसपछि लाइक अहिले यताको आर्टिस्टहरूदेखि इन्फ्लुएन्स भएर लाइक बाहिरको आर्टिस्टहरू लाइक क्लासिकलहरू नि सुन्छु म, अनि एक्सपेरिमेन्टलहरू नि सुन्छु, लाइक बाहिरको आर्टिस्टहरू फ्रेङ्क ओसियन, स्टिभ लेसीहरू, अनि त्यहीबाटहरू अनि तिनीहरूबाट इन्सपायर भएँ। अनि यता हाम्रो उता इन्डियाकोबाट अनुप जैन, प्रतीक कुहड, अनि हाम्रो नेपालबाट यावेश थापाहरू, समीर श्रेष्ठहरू लाइक त्यतिखेर थिए। अनि तिनीहरूको गीत सुन्दा सुन्दै अनि लाइक आफूलाई नै बनाउने चाहना थियो। अनि म चाहिँ यत्तिकै होस्टेलमा गीतहरू लेख्थेँ, अनि महिनामा एकचोटि बिदा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ घर आएर 2 दिनको बिदामा लाइक रेकर्ड गरेर हालिदिन्थेँ। अनि त्यसपछि फेरि होस्टेल जान्थेँ। मैले चाहिँ मेरो फर्स्ट गीत चन्द्रमा हाल्दा लाइक हालेर आइसकेको थिएँ। अनि हालेर आइसक्दा चाहिँ लाइक एक दिनपछि चाहिँ साथीहरूले भने लाइक ब्रो तेरो भिडियोमा त 4K views आएछ जस्तो भने। अनि कस्तो खुसी लाग्यो। अनि साथीहरूले लाइक एक दिन लाइक फोन ल्याएर देखाए क्या कमेन्ट्सहरू, अनि कमेन्ट्सहरू नि राम्रो राम्रो थियो। अनि त्यही खुसी लागेको थियो त्यतिखेर, तर त्यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन। अनि गीत हालेन त्यसपछि मैले, अनि पछि हालेँ माया मेरो गीत। मैले घरमा चाहिँ भन्दैन थिएँ लाइक गीत गाउँछु भनेर। लाइक 10मा एकचोटि इन्टर स्कुल कम्पिटिसन भएको थियो, त्यतिखेर चाहिँ म गएको थिएँ अनि फर्स्ट भएको थिएँ। अनि त्यतिखेर चाहिँ थाहा पाउनु भएको थियो, खुसी हुनुभएको थियो। धेरै जस्तो गीतहरू चाहिँ मेरो होस्टेलकै हो, होस्टेलमै लेखेको गीतहरू हो। अनि तिनीहरूलाई चाहिँ हल्का इम्प्रोभाइज गरेर लाइक अझै बेटर साउन्ड गराउन लाइक आफ्नो एक्स्ट्रा आइडियाजहरू हालेर लाइक त्यसरी हाल्थेँ। अनि लाइक धेरै पछाडि नै मैले एउटा अपेक्षा गीत लेखेको थिएँ, त्यो नि हालेको थिएँ लाइक चन्द्रमाको बिचमा, तर लाइक मैले प्राइभेट गरिदिएको थिएँ किनकि मन परेन। अनि लाइक अपेक्षाको लाइनहरू नि मायामा छ क्या, लाइक त्यसको फर्स्ट भर्जन भनौँ, फर्स्ट ऱ्याप भनौँ अपेक्षालाई। अनि त्यसपछि माया म्युजिकमै गर्छु भनेर चाहिँ मैले सोचेको थिएन, किनकि म एक्सपेक्ट नै गर्दैन थिएँ केही कुरा, यत्तिकै हालिदिन्थेँ। अनि मान्छेहरूले सुन्थ्यो, लाइक सुन्नेहरू चाहिँ थिए। अनि त्यसपछि लाइक एक दिन चाहिँ हताश एक्कासी गएछ, अनि मेरो चाहिँ न टिकटक अकाउन्ट थियो न इन्स्टा अकाउन्ट थियो, केही थिएन। अनि त्यसपछि थाहा नै थिएन मलाई, गएको अनि भ्युज आइरहेको थियो, लौ कसरी आइरहेको छ यो भ्युज जस्तो भइरहेको थियो। अनि पछि चाहिँ साथीहरूले भनेछन् क्या मेरो गीत चाहिँ त्यस्तो टिकटकमा गएको रहेछ भनेर। अनि त्यही टिकटक खुसी लाग्यो, तर त्यस्तो फिल चाहिँ भएन, लाइक खतरै भयो त्यस्तो चाहिँ फिलै भएन, खै किन त्यो फिलै हुँदैन। लाइक म चाहिँ लाइक सोसल मिडियामा चाहिँ थिएन, लाइक आइडीहरू चाहिँ थियो तर लाइक युजै गर्दिनँ थिएँ, किनकि होस्टेलमै हुन्थेँ प्रायः, अनि युज नि गर्दिनँ थिएँ। अनि फोटोजहरू नि केही हाल्दिनँ थिएँ। अनि भर्खर भर्खर फोटोज खिच्न थालेको त 11 क्लासमा होला। अनि त्यही हो, फोटोजहरू केही हाल्दिनँ थिएँ, इन्स्टाहरू नि केही थिएन। अनि पछि चाहिँ जब मायाको आयो त्यतिखेर चाहिँ हाम्रो टिम मिलेर लाइक मेरो आइडी लाइक बनायौँ। अनि त्यसपछि त्यही आइडी युज गऱ्यौँ। फोटोहरू चाहिँ किन नहाले भनेपछि हल्का लाइक अब मन पर्दैन। अब चाहिँ म हल्का टिमहरूसँग मिलेर आफूलाई लाइक बेटर बनाउने, लाइक फोटोजेनिक टाइप हल्का बनाउने ट्राई गर्दैछु, अनि कम्फर्टेबल हुने ट्राई गर्दैछु। लाइक अब म त यस्तै हो नि त, हल्का नयाँ वातावरणमा साई नै हुन्छु, अनि कम्फर्टेबल हुन टाइम लाग्छ मलाई चाहिँ, अनि त्यसैले चाहिँ हो। अब चाहिँ लाइक मेरो प्लानिङहरू चाहिँ मेरो जब जुन यो गीतहरू छ त्यसलाई चाहिँ अझै पावर दिनलाई लाइक म आफै केही गरौँ सिकेर त्यस्तो गर्ने नि मन छ, तर अरूको नि म हेल्प लिन्छु, किनकि म एक्लै त गर्न सक्दिनँ। किनकि म्युजिक भनेको त अब बेस्ट दिन मन छ नि त मलाई, अनि त्यसैले नि लाइक केही नयाँ बनाऊँ जस्तो फिल हुन्छ। हाम्रो चाहिँ अहिले नयाँ प्रोजेक्ट्सहरू लाइन्ड अप नै छ। अनि त्यसपछि हामीहरू सो गर्ने नि सोचिरहेको छौँ। मेरो ब्यान्ड पनि छ, अनि ब्यान्डहरूसँग मिलेरै लाइक प्र्याक्टिसहरू गरेर लाइक सोहरूको लागि नि गर्दैछौँ, किनकि मलाई त्यस्तो एक्सपेरियन्स नि छैन। अनि त्यही हल्का गर्दैछु, घुलमिलेर केही राम्रो दिने ट्राई गर्दैछु।